नमस्ते, नेप्से इन्फोमा यहाँलाई स्वागत छ। यस भिडियोमा आज हामी सीडीएस एन्ड क्लियरिङ लिमिटेडले यही 2075 असोज 21 गतेदेखि कार्यान्वयनमा ल्याएको EDIS अर्थात् इलेक्ट्रोनिक डिपोजिट इन्स्ट्रक्सन स्लिपको कुरा गर्नेछौँ। EDIS के हो र EDIS मार्फत हामीले बिक्री गरेको सेयर कसरी ट्रान्सफर गर्न सकिन्छ सो विषयमा जान्नेछौँ। त्यसको लागि हामीले मेरो सेयर मार्फत जानुपर्ने हुन्छ। merosare.cdsc.com.np यसमा लगइन डिटेलहरू भर्नुपर्ने हुन्छ। यहाँहरूले यो सुविधा लिइसक्नु भएको छ भने त यसमा केही समस्या भएन। यदि लिनुभएको छैन भने कसरी लिन सकिन्छ मैले योभन्दा अगाडिको भिडियोमा बताइसकेको छु। सो हेर्नु भएको छैन भने माथि आई लेखेको ठाउँमा गएर हेर्न सक्नुहुनेछ। विगतका दिनहरूमा सेयर बिक्री गरिसकेपछि सेयर बिक्री गरेको दुई कार्यदिनभित्रमा हामीले DIS slip ब्रोकरकोमा लगेर छोड्नुपर्ने हुन्थ्यो। तर अहिले इलेक्ट्रोनिक DIS अर्थात् EDIS माध्यमबाट हामीले सो सेयर ट्रान्सफर गर्न सक्छौँ ब्रोकरकोमा नगइकन। त्यसको लागि यहाँ मेरो सेयरमा एउटा नयाँ अप्सन आएको छ, my EDIS। यो my EDIS मा क्लिक गरिसकेपछि त्यहाँ दुईवटा अप्सन आउने गर्दछ, ट्रान्सफर सेयर र ट्रान्सफर रिक्वेस्ट रिपोर्ट। पहिलो ट्रान्सफर सेयर भन्ने अप्सनमा जाउँ। यो ट्रान्सफर सेयरमा क्लिक गर्ने हो भने यसमा सेटलमेन्ट आइडी र भ्यू डिटेल भनेर उल्लेख गरिएको हुन्छ। यो सेटलमेन्ट आइडी भनेको हरेक दिनको कारोबारको लागि सीडीएसले एउटा युनिक आइडी प्रदान गर्ने गरेको हुन्छ। हो, यो सेटलमेन्ट आइडी हरेक दिनको फरक फरक हुन्छ। हामीले सेयर बिक्री गरेको T+2 अर्थात् T0, T+1, T+2 3 दिनभित्रमा हामीले DIS दिइसक्नुपर्ने भएको हुनाले यहाँ म्याक्सिमम 3वटासम्म यो सेटलमेन्ट आइडी हामीले देख्न सक्छौँ र त्यो पनि रेगुलर बेचेको खण्डमा, नभए हामीले एउटा मात्रै सेटलमेन्ट आइडी देख्छौँ जुन दिन बेचिएको छ त्यही दिनको। यसमा यहाँ भ्यू डिटेलमा क्लिक गरेपछि यो स्क्रिन यहाँ देखा पर्छ। यसमा कन्ट्याक्ट नम्बर नेप्सेले प्रदान गर्ने गर्छ। हरेक कारोबारको लागि एउटा ट्रान्जेक्सन आइडी बनाएको हुन्छ, त्यो आइडी, सेटलमेन्ट डेट यसको कहिले सेटल हुन्छ, ट्रेडेड डेट कहिले ट्रेड भएको छ, त्यसै गरी स्क्रिप्ट कुन सेयर बेचिएको छ, पुल एकाउन्ट कुन ब्रोकरकोमा ट्रान्सफर हुँदैछ, ट्रेड क्वान्टिटी र क्वान्टिटी ट्रान्सफर भनेर यो अटोमेटिक देखाउने गर्दछ। एउटा कुरा चाहिँ के छ भने अहिले हामीले दुईवटासम्म डिम्याट एकाउन्ट खोल्न सक्छौँ, तर तपाईँले EDIS मार्फत सेयर ट्रान्सफर गर्न सक्ने भनेको तपाईँले ब्रोकरकोमा प्रोभाइड गराएको डिम्याट नम्बरमा मात्र यो लागू हुनेछ। ब्रोकरकोमा प्रोभाइड गराएको भन्दा अर्को डिम्याट नम्बरबाट सेयर सेल गर्नुभएको छ भने तपाईँले पुरानै तरिकाले DIS slip नै छोड्नुपर्ने अवस्था आउँछ। र यसमा यो प्रोसिड टु नेक्स्टमा क्लिक गरौँ। प्रोसिड टु नेक्स्टमा क्लिक गरिसकेपछि यहाँ त्यसको डिटेलमा देखाउँछ र तपाईँले ट्रेड गर्नुभएको सेयरहरूको सम्पूर्णको एकैचोटि DIS दिनुहुन्छ अथवा फरक फरक हिसाबले दिनुहुन्छ अथवा छुट्टै छुट्टै समयमा दिनुहुन्छ, तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको ट्रेड क्वान्टिटी र क्वान्टिटी टु बी ट्रान्सफर। यो ट्रेड क्वान्टिटी भनेको तपाईँले कति किता सेयर बिक्री गर्नुभयो यो ट्रेड क्वान्टिटी भयो, र क्वान्टिटी टु बी ट्रान्सफर भनेको कहिलेकाहीँ तपाईँको खातामा थोरै सेयर सङ्ख्या हुँदाहुँदै पनि तपाईँले धेरै सङ्ख्या बिक्री गरेको हुनसक्छ। त्यो अवस्थामा तपाईँले कति क्वान्टिटी ट्रान्सफर गर्ने सो यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। अर्थात् तपाईँले 100 किता बिक्री गर्नुभयो र तपाईँको खातामा 50 किताभन्दा सेयर छैन भने ट्रेड क्वान्टिटी 100 र क्वान्टिटी टु बी ट्रान्सफरमा चाहिँ 50 लेखेर प्रोसिड टु नेक्स्ट गर्नुपर्ने हुन्छ। त्यो गरेपछि अर्को एउटा यो कन्फर्म डायलग बक्स आउँछ र यो "I agree to deliver some mention request securities from my account to pool account" भन्नेमा यो क्लिक गरेपछि, कन्फर्म गरेपछि यो "रिक्वेस्ट वाज सेन्ड सक्सेसफुल्ली" भनेर यो नोटिस आउँछ। यसरी तपाईँले EDIS दिन सक्नुहुनेछ र EDIS मार्फत सेयर ट्रान्सफर गर्न सक्नुहुनेछ। र अर्को मैले यो EDIS मार्फत दिएको रिक्वेस्ट कहाँ पुग्यो भन्नको लागि ट्रान्सफर रिक्वेस्ट रिपोर्ट भन्ने अप्सन छ, यहाँ क्लिक गर्न सक्नुहुन्छ। यसमा क्लिक गरेपछि जुन तपाईँले EDIS दिनुभएको थियो त्यसको रिपोर्ट यहाँ देखाउँछ। यसमा अहिलेको जस्तै सेटलमेन्ट आइडी, सेटलमेन्ट डेट, स्क्रिप्टदेखि लिएर सम्पूर्ण कुरा आउँछ। कहिले रिक्वेस्ट सेन्ड गर्नुभयो यो कुरा पनि यहाँ तपाईँलाई देखाउँछ। र अर्को आउँछ स्ट्याटस। हो, यो स्ट्याटस चाहिँ चार किसिमको आउने गर्दछ। जब तपाईँले सेन्ड गर्नुहुन्छ त्यसमा पेन्डिङ भन्ने स्ट्याटस आउँछ। यो पेन्डिङ भनेको तपाईँले सेन्ड गर्नुभयो, कसैले हेरेको छैन भन्ने भयो। त्यसको केही समयपछि एक्नोलेज भन्ने अर्को स्ट्याटस आउँछ। स्ट्याटस सेक्सनमा अरू सबै सेम हुन्छ, यो एक्नोलेज भन्ने हुन्छ। यो एक्नोलेज भनेको तपाईँले पठाएको रिक्वेस्ट तपाईँको ब्रोकरले रिसिभ गर्यो अथवा तपाईँले पठाएको रिक्वेस्ट चाहिँ ब्रोकरले आफ्नो पुल एकाउन्टमा तान्ने काम गर्दैछ भन्ने कुरा यसले जानकारी दियो। त्यसै गरी अर्को स्ट्याटस आउँछ सेटल्ड। सेटल भनेको तपाईँको सेयर फुल्ली ट्रान्सफर भइसक्यो र जसको पुल एकाउन्टमा सेयर ट्रान्सफर हुने हो त्यो ट्रान्सफर भइसक्यो भन्ने आउँछ। र कहिलेकाहीँ तपाईँको यो फेल्ड भन्ने स्ट्याटस पनि देखाउन सक्छ। यो भनेको विविध कारणले गर्दा तपाईँको यो EDIS success हुन सकेन भन्ने हो। यो अवस्थामा तपाईँले ब्रोकर अफिसमा कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। यसरी हामीले EDIS मार्फत सेयर ट्रान्सफर गर्ने र आफूले ट्रान्सफर गरेको सेयरको स्ट्याटस कहाँ पुग्यो, मेरो खाताबाट सेयर ट्रान्सफर भयो भएन भन्ने कुरामा हामीले जान सक्छौँ। यति गऱ्यौँ भने हामीले सेयर बिक्री गरिसकेपछि DIS slip बोकेर ब्रोकरकोमा जानुपर्ने अवस्था आउँदैन। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? आगामी दिनमा पनि सेयर बजारसँग सम्बन्धित भिडियोमा अपडेट रहन चाहनुहुन्छ भने नेप्से इन्फो सँगै रहनुहोला। धन्यवाद, नमस्कार।